आजको वचनको शीर्षक रहेको छ परीक्षा। र म उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदबाट पढेर सुरुको पदलाई तपाईहरुको अगाडि ल्याउँदछु। र उत्पत्तिको पुस्तक 2 अध्यायमा सुरुको मानिस जो हाम्रो जिजुबुवा आदम हुनुहुन्छ र जिजुमुवा हवा हुनुहुन्छ, र जिजुबुवा आदम र जिजुमुवा हवाबाट नै अहिले धरती भरिएका हुन् मानिसहरूले भनेर चाहिँ बाइबलले बताउँदछ। र अहिले संसारमा 8 अरब मानिसहरू छन् र बाइबलले भन्छ 2 जना मानिसबाट आज संसार भरिएको हो। र संसारमा भएका 8 अरब मानिसहरूको जिजुबुवा र जिजुमुवालाई परमप्रभु परमेश्वरले भूमिको माटोबाट आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भयो। त्यसपछि उहाँले एउटा सुन्दर बगैँचामा राख्नुभयो र बगैँचाको नाम अदन थियो। सबैले भन्नुहोस् अदन। बगैँचा जो अदनमा उहाँले राख्नुभयो र परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 2 अध्यायमा तिमीहरूले यो बगैँचामा भएका सबै रुखका फलहरू खान सक्छौ, तर यहाँ एउटा रुख छ, त्यो रुखको नाउँ चाहिँ असल र खराबको ज्ञान दिने रुख भनेर भन्छ र त्यो रुखबाटको फल चाहिँ तिमीहरूले नखानु भनिकन परमप्रभु परमेश्वरले आदम र हवालाई एउटा रुखको फल नखानु भनिकन निषेध गर्नुभयो। तर त्यो रुखमा फलेको फललाई नै हाम्रो जिजुमुवा हवाले हेरेको हेरेकै गरी गएर त्यो फललाई टुलटुली हेरेको हेरेकै गरी र त्यो फललाई हेर्न अघि उत्पत्तिको पुस्तक 3 अध्यायमा यहाँ माथि तपाईले पढ्दै जानुभएको खण्डमा शैतान सर्पभित्र पसेर के परमप्रभु परमेश्वरले तिमीहरूलाई यो यहाँ भएको कुनै रुखको फल नखानु भन्नुभएको छ भनिकन प्रश्न गर्यो। तिनले भनिन् सबै रुखका फलहरू खान सक्छौँ, यहाँ जीवनको रुखको फल पनि हामी खान सक्छौँ, तर यहाँ भएको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ हामी खान सक्दैनौँ, हामीले खायौँ भने मर्छौँ भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ। यो रुखको फल हामीलाई निषेध गर्नुभएको छ भनेर चाहिँ उहाँले उत्तर दिनुभएपछि दुष्ट आत्माले परमेश्वरको वचनबाट ठ्याक्कै उल्टो भनिदियो, ढाँटिहाल्यो, तिमीहरूले खायौ भने तिमीहरू मर्ने छैनौ भनिकन सर्प मार्फत शैतानले हवालाई भन्नु भएपछि हवा त्यो फलको मुनतिर गएर त्यो फललाई तिनले हेरेको हेरेकै गरिन्। हेर्दाखेरि यो फल खानुलाई एकदमै असल, खानुलाई खाउँ खाउँ लाग्ने जस्तो तिनले देखिन् र हेर्नलाई एकदमै रहर लाग्दो, र यो फल खाएपछि कोही मान्छे ठुलो मान्छे बन्ने, सेखीमा जाने त्यो प्रकारको तिनले देखेपछि यो फल टिपेर खाइन् भनिकन उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदले बताएको छ। म यो खण्ड पढिदिन्छु, तपाईँहरूले सायद पाइसक्नुभयो होला। उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पद, जब स्त्रीले त्यस रुखको फल खानलाई असल, खानलाई कस्तो असल, हेर्नलाई रहर लाग्दो, हेर्नलाई कस्तो रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। र बाइबलले यहाँ बताउँदछ त्यो पछि मानिसभित्र पाप पस्यो, मानिसभित्र पाप पस्यो, मानिस पापी भए, परमेश्वर धर्मी हुनुहुन्छ। जसरी उज्यालो र अँध्यारो एकै ठाउँमा बस्नु सक्दैन, त्यस्तै परमेश्वर र मानिस एकै ठाउँमा बस्न नसक्ने भए। उनीहरू यो तीनवटा परीक्षाबाट फल हेर्नलाई, खानलाई एकदमै मिठो जस्तो देख्नुभयो र हेर्नलाई रहर लाग्दो, र कसैलाई यो फल खाएपछि त सेखीमा आउने, ठुलो मान्छे बन्ने भन्ने जस्तो जब तिनले देखिन्, तब तिनले खाइन्, आफ्नो श्रीमानलाई पनि दिइन्। र मानिसभित्र त्यो समयदेखि पाप पस्यो र मानिसलाई अदनको बगैँचाबाट परमेश्वरले बाहिर निकालिदिनु भयो भनिकन यहाँ बाइबलले यही सूचना दिँदछ। र यहाँ त्यो फलमा तीनवटा परीक्षा भएको हामी देख्छौँ। एउटा खानालाई असल, शरीरलाई त्यो खाएपछि मजा आउने जस्तो, साह्रै स्वाद पाउने जस्तो, अर्को आँखालाई लोभाउने जस्तो, र अर्को कसैलाई सेखीबाजीमा जानु छ भने त्यो फल खानुपर्छ, यो गरे भने म ठुलो मान्छे हुन्छु भन्ने जस्तो प्रकारले सेखीमा लाने प्रकारको। यो तीनवटा कुराले परमेश्वर र मानिसहरूको बिचमा अन्तर ल्याइदियो, मानिसहरूलाई परमेश्वरबाट छुटाइदियो। र प्रियहरू, यो तीनवटा जो तीरहरू छ, परीक्षाका तीरहरू, यो तीनवटा पासो छ। त्यो सुरुको हाम्रो जिजुबुवा र जिजुमुवालाई जो दुष्ट आत्माले चलाएको थियो, र यी दिनहरूमा पनि दुष्ट आत्माले यही तीनवटा तीर चलाइरहन्छ। र यहाँ 6 पदमा फल खानालाई कस्तो थियो? असल भन्नाले साह्रै मिठो होला। कतिवटा खाना यसो देख्दाखेरि र्याल चुइन्छ नि, यो शरीरले साह्रै मागेको हुन्छ भने जस्तै खानालाई असल जस्तो। त्यसलाई बाइबलीय भाषामा शरीरको अभिलाषा भनिएको छ। सबैले भन्नु, शरीरको अभिलाषा। पहिलो परीक्षा शरीरको अभिलाषा हो। दुष्ट आत्माको पहिलो तीर, परीक्षाको तीर चाहिँ शरीरको अभिलाषा भनेर चाहिँ यहाँ बताइएको छ भने, दोस्रो फल कस्तो थियो? फल हेर्नलाई साह्रै सुन्दर, हेर्नलाई साह्रै सुन्दर। यहाँ दोस्रो परीक्षा चाहिँ आँखाको अभिलाषा। सबैले भन्नुहोस्, आँखाको अभिलाषा। र फलमा तेस्रो गुण के थियो? त्यो फल खाएमा के हुन्छ जस्तो भनेर लेखिएको छ। त्यो फल खाएको खण्डमा बुद्धि पाउने, धेरै ज्ञानी हुने, अरूभन्दा ठुलो मान्छे हुने भन्ने जस्तो त्यो फलमा अर्को तेस्रो गुण चाहिँ त्यो थियो। अघि फल खाएमा बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि भनेर चाहिँ यहाँ भनिएको छ। र तेस्रो परीक्षालाई, पासोलाई चाहिँ बाइबलीय भाषामा यो जीवनको सेखी भनिएको छ। र तपाईँहरू सबैले भन्नुहोस्, जीवनको सेखी। र उत्पत्तिको पुस्तकमा सबै कुराहरूको उत्पत्ति भएको छ। यहाँ दुष्ट आत्माले गर्ने परीक्षाको उत्पत्तिको सम्बन्धी पनि यहाँ बताइएको छ। र पहिलो परीक्षा शरीरको अभिलाषा, दोस्रो परीक्षा आँखाको अभिलाषा, तेस्रो परीक्षा जीवनको सेखी। र यो तीनवटा तीर चलाएर हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई परमेश्वरदेखि छुटायो। र त्यही दुष्ट आत्माले यी दिनहरूमा पनि यही तीनवटा परीक्षा तपाईँ र ममा चलाएर हामीले प्रभु येशूलाई चिनिसकेर, उहाँको सङ्गतिमा आइसकेर, उहाँ हाम्रो बुवा भइसक्नु भएपछि पनि अब यो पछाडिको ढोकाबाट भित्र पसेर हाम्रो शरीरलाई चलाएर हाम्रो शरीरले अभिलाषा गरेको कुराहरू परमेश्वरको वचनबाट बाहिर निक्लेर गर्यौँ। परमेश्वरको वचनबाट बाहिर निक्लेर हाम्रो आँखाले अभिलाषा गरेको कुराहरू गर्यौँ र परमेश्वरको वचनबाट बाहिर निक्लेर हामीले जो जीवनको सेखी, हामी त्यो सेखीबाजीमा ठुलो मान्छे हुने यानि त्यो प्रकारको सेखीबाजीमा घमण्डमा गयौँ भने दुष्ट आत्माले अझै पनि प्रभुसँग हामीलाई छुटाउने उसले प्रयास गर्छ। र आजको वचनले तपाईँ र मलाई सजग गराउँदै गरेको कुराहरू चाहिँ यो तीन कुराले हाम्रो जिजुबुवा र जिजुमुवालाई परमेश्वरदेखि छुटायो भने यही तीनवटा यो तीरहरू चलाएर परमेश्वरसँग, प्रभु येशूसँग तपाईँ र मलाई छुटाउँदछ। र हामी होसियार हुनुपर्छ। हाम्रो जिन्दगीलाई साहित्यमा एउटा जिन्दगीको जहाज, जीवनको जहाज भनेर चाहिँ कतिले त्यसरी भजनहरू लेख्नु भएको छ, कविताहरू लेख्नुहुन्छ। एउटा जिन्दगीको जहाज लिएर तपाईँ र म अगाडि बढिरहेका छौँ र यो जहाजमा समयको अन्तर्यालमा हामी अनन्ततर्फ यात्रा गरिरहेका छौँ। यो समयमा अघि तपाईँ त्यो ढोकाबाट भित्र पस्दा भन्दा अहिले केही वृद्ध भइसक्नुभयो। तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस्, यो सत्य कुरा हो।
र घडीको टिकटिक आवाज सँगसँगै हामी हरेकजना नै चिहानको नजिक नजिक गइरहेका छौँ। हामी धरतीको थायी बासिन्दा होइन, हामी अस्थायी हौँ। र हामी यो जिन्दगीको जहाजलाई हामीले लिएर अगाडि यसरी बढिरहेको समयमा त्यहाँ धेरै प्रकारको छालहरू, परीक्षाहरू आउँछ, त्यहाँ धेरै प्रकारको चट्याङ परीक्षाहरू आउँछ र त्यहाँ समुद्रको ठुलो ठुलो चट्टानहरू आउला, त्यहाँ परीक्षाहरू आउला। र यो जहाजलाई राम्रो प्रकारले लिएर जानको लागि पवित्र बाइबलले हामीलाई यो दिशा निर्देश गरेको छ, कसरी हामीले हाम्रो जिन्दगीलाई एकदमै एक्सिडेन्ट नबनाइकन लिएर जाने भनेर चाहिँ दिशा निर्देश गरेको छ। र हामी बाँच्न चाहिँ जीवन पछिको जीवनको लागि बाँच्न पर्छ, किनकि हामी धरतीमा अस्थायी छौँ। हामी धरतीमा थायी बासिन्दा हामी होइनौँ र हामी मर्छौँ भनेर बिर्सन्छौँ, तर घडीले हामीलाई बिर्सन दिँदैन। घडीको टिकटिक आवाज चलि नै रहन्छ। त्यसले गर्दाखेरि यो जिन्दगीको जहाज जो हामीले लिएर गइरहेका छौँ, यो समयमा विभिन्न प्रकारको अब्स्टेकलहरू आउँछ। यो अब्स्टेकललाई आजको वचनको शीर्षकमा परीक्षा भनिएको छ। बच्चालाई पनि परीक्षा आउन सक्छ, जवान जवानलाई परीक्षा आउन सक्छ, वृद्धलाई परीक्षा आउन सक्छ। तर यो परीक्षा त्यो जहाजभित्र पस्ने चाहिँ तीनवटा प्वाल रहेछ, तीनवटा खिड्की यानि झ्याल रहेछ। र तीनवटा झ्यालमा पहिलो झ्याल शरीरको अभिलाषा, दोस्रो झ्याल चाहिँ आँखाको अभिलाषा र तेस्रो झ्याल चाहिँ जीवनको सेखी हो भनेर चाहिँ बाइबलले बताउँदै गरेको। र यो पानी जहाजलाई पानीबाट भएर लिएर जाँदाखेरि यो तीनवटा झ्याल तपाईँले बन्द गरिदिनु भयो भने तपाईँ सुरक्षित हुनुहुन्छ। तर यो तीनवटा झ्यालमा कुनै पनि झ्याल तपाईँले खोल्नुभयो भने त्यो झ्यालबाट पानी पस्यो भने जहाज खतम हुन्छ। परीक्षा पस्यो भने तपाईँ र मलाई खतम पार्छ। फेरि परीक्षा त्यस्तो नराम्रो पनि छैन, किनकि पानी भएन भने जहाजको अर्थ लाग्दैन। जहाजलाई पानीको आवश्यकता पर्छ पर्छ। जहाज एक ठाउँबाट अर्को ठाउँमा जानुको लागि पानी भएन भने ऊ जानै सक्दैन। तर त्यो पानी चाहिँ जहाजभित्र पस्नु हुँदैन। र परीक्षाले तपाईँ र मलाई परिपक्व बनाउँछ भनेर चाहिँ बाइबलले त्यही भनेको। याकुबको पुस्तक 1 अध्यायमा जब तिमीहरूलाई आपत्ति विपत्ति आउँछ तिमीहरू साह्रै खुसी हो र रमाओ भनेर चाहिँ भनिएको छ। किनकि परीक्षाले तपाईँ र मलाई परिपक्वतातर्फ लान्छ भनेर चाहिँ याकुबको पुस्तक 1 अध्यायले बताएको छ। प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायमा जब तिमीहरूलाई सतावट गर्छन्, तिमीहरूलाई विभिन्न प्रकारले सङ्कष्ट ल्याउँछ, त्यो समय साह्रै खुसी हो भन्नुभयो, किनकि स्वर्गमा तिमीहरूलाई ठुलो इनाम हुनेछ भनेर चाहिँ भन्नुभयो। र परीक्षा, आपत्ति विपत्ति, समस्याहरू आफैमा नराम्रो छैन, तर यी कुराहरू हामीभित्र पस्न दिनु हुँदैन। यी दुष्ट आत्माले ल्याउने परीक्षाहरू चाहिँ अघि नै मैले भने फलबाट, यानि उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदबाट मैले तपाईँहरूलाई भने, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। दुष्टले ल्याउने परीक्षा यही तीनवटा परीक्षा हो। यो तीनवटा परीक्षाबाट तपाईँ र म बाँच्नुपर्छ, किनकि यो परीक्षा परमेश्वरबाट आएको चाहिँ होइन, आउनु चाहिँ दुष्टात्माबाट आउँदछ। तर यसमा हामी परमेश्वरको वचन अनुसार हिँडिएको खण्डमा हामी परिपक्वतामा जाँदछौँ। यो परीक्षामा हामी उत्तीर्ण भयौँ भने हामी बिस्तारै बिस्तारै ख्रीष्ट येशूको मुहारतर्फ हामी चेन्ज हुँदै जान्छौँ, परिणत हुँदै जान्छौँ। र यो तीनवटा कुरा चाहिँ आउनु चाहिँ दुष्ट आत्मैबाट आउँदछ। र पहिलो यूहन्नाको पुस्तक 2 अध्याय पल्टाउनुहोस् कृपया। पहिलो यूहन्नाको पुस्तक 16 पद तपाईँले खोल्नुभयो भने यो तीन प्रकारको परीक्षा सम्बन्धी यहाँ नयाँ करारमा यसरी लेखिएको छ। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 16 पद तपाईँहरूले पाइसक्नुभयो होला, म यो खण्ड पढिदिन्छु। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट होइन, परमेश्वरबाट होइन, तर संसारबाट आएका हुन्। यो चाहिँ शैतानबाट आएको हो। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी परमेश्वरबाट, पिताबाट आएको होइन, यो चाहिँ संसारबाट आएको, शैतानबाट आएको भनेर चाहिँ यस खण्डमा यो स्पष्ट छ। र दुष्ट आत्माले सृष्टिको सुरुवातमा पनि यही तीनवटा परीक्षाबाट मानिसहरूलाई परीक्षा गर्यो र त्यो पछि परमेश्वरका जनहरू जो आउनुभयो उहाँहरूलाई पनि दुष्ट आत्माले यही तीनवटा परीक्षाबाट परीक्षा गरेको देखिन्छ। र त्यति मात्र होइन, सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनु हुँदाखेरि फेरि यही तीनवटा परीक्षा दुष्ट आत्माले प्रभु येशूलाई धरी पनि गर्यो। र आजको दिनमा हरेक दिन तपाईँ र मलाई यही तीनवटा शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, यो तीनवटा परीक्षाबाट नै उसले हामीलाई परीक्षा गरिरहन्छ र हामी होसियार हुनुपर्छ भनिकन बाइबलले यो बताएको हो। र यो तीनवटा परीक्षामा पहिलो परीक्षा कुन थियो? शरीरको अभिलाषा। सबैले भन्नुहोस्, शरीरको अभिलाषा। त्यो फल हेर्दाखेरि हवाले के देखिन्? खानालाई असल देखिन्। यसलाई शरीरको अभिलाषा भनिएको छ। सिम्सन भनेर नाम सुन्नुभएको छ तपाईँहरूले? न्यायकर्ताको पुस्तक पढ्नु भएको छ भने सिम्सन भनेर त्यहाँ परमेश्वरको एकजना जन हुनुहुन्छ। उहाँ नाजरी हुनुहुन्थ्यो र परमेश्वरको समुदायलाई छुटकारा दिनको लागि परमप्रभु परमेश्वरले सिम्सनलाई धरतीमा जन्म दिनुभयो र सिम्सन सानै उमेरदेखि नाजरीको रूपमा राखियो। नाजरी भनेर त्यो प्रकारले राखियो। परमेश्वरकै काम गर्ने जनको रूपमा उहाँ जन्मिनु भयो। तर उहाँले शरीरलाई कब्जामा लिनु भएन, शरीरलाई नियन्त्रणमा लिनु भएन। हाम्रो शरीरलाई हामीले नियन्त्रणमा लिनुपर्छ। पावल प्रेरितले रोमी 7 अध्यायमा भन्नुहुन्छ, मेरो शरीरमा कुनै पनि असल कुराहरू बास गर्दैन। जे म गर्न चाहन्छु म त्यो गर्दिनँ, जे म गर्न चाहन्न म त्यो गर्छु भने त्यो गर्ने म होइन रहेछ, मेरो शरीर रहेछ भनेर उहाँले भन्नुभयो। र यहाँ सिम्सनले आफ्नो शरीरलाई नियन्त्रणमा लिन सक्नु पर्थ्यो। उहाँले एकचोटि जाँदै गर्नुहुँदाखेरि एउटा सिंह मरेको सिनो देख्नुभयो। त्यहाँ चाहिँ मौरीले मह लगाएको रहेछ। नाजरी मान्छेले त्यो सिंहको सिनोको मह उहाँले खानु हुँदैन थियो, तर उहाँले त टिप्नुभयो, खाइदिनु भयो। उहाँको शरीरले जे माग्थ्यो उहाँले त्यही गर्नुहुन्थ्यो। अलि तल झर्नुभयो, पलिस्ती सुन्दरी केटी देख्नुभयो, अब त्यसैलाई बिहा गर्छु भनेर बुवा आमासँग त्यही अनुरोध गर्न सुरु गर्नुभयो। अलि पछि गएर डलेला भन्ने अर्को सुन्दरी केटी देख्नुभयो। अब त्यही केटीतर्फ उहाँको शरीरले माग्यो, त्यो केटीसँग उहाँ लाग्न सुरु गर्नुभयो। र त्यसको प्राइस उहाँले शरीरको अभिलाषामा फेल हुनुभएकोले गर्दाखेरि, पतन हुनुभएकोले गर्दाखेरि यो पलिस्तीहरूले उहाँको आँखा निकाले। त्यस पछाडि उहाँलाई नाङ्गै बनाए अनि उहाँ बेइज्जत साथ दुश्मनको उसमा उहाँले जाँतो पिनेर जिन्दगी चलाउनु पर्यो र अन्तिममा मर्दाखेरि पनि आत्महत्या गरेको जस्तो गरेर मर्न पर्यो। परमेश्वरले सिम्सनलाई धरतीमा त्यो प्रकारको जिन्दगी जिउनको लागि ल्याउनु भएको थिएन, तर उहाँले आफ्नो शरीरलाई, शरीरको अभिलाषालाई उहाँले नियन्त्रणमा लिनुभयो। उहाँको शरीरले जे माग्यो उहाँले त्यही दिन सुरु गर्नुभयो। आज तपाईँ र मैले अलि परतिर जाँदाखेरि चुरोट बिक्री गर्दै गरेको देख्दाखेरि शरीरले माग्यो भने त्यही खान थाल्नुभयो। अलि परतिर एउटा साथीले रक्सी पिउन कसैले त देख्दैन भनेर भन्दाखेरि तपाईँले त्यही रक्सी पिइदिनु भयो। अर्को साथीले ड्रग्स खाउँ भनेर चाहिँ त्यस प्रकारले उ गर्यो, तपाईँले त्यही गरिदिनु भयो। र त्यही प्रकारले अर्को मानिसले त्यही प्रकारले शरीरले जे जे माग्छ त्यही त्यही त्यो मान्छेले हाल्दै गयो भने त्यो मान्छेलाई दुष्ट आत्माले खतम गर्न सक्छ। यहाँ परमेश्वरबाट विशेष कलिङ, विशेष बोलावट पाएको सिम्सनलाई दुष्ट आत्माले खतम पारिदियो, किनकि शरीरको अभिलाषालाई उसले नियन्त्रणमा लिन सकेन। प्रियहरू, यो सिम्सनको घटना मात्रै होइन। आज यही समयमा कति परमेश्वरका छोराछोरीहरूको जीवनमा यही घटना घटाइरहेको छ। र आजको वचनले तपाईँलाई यही चुनौती दिइरहेको हो, होसियार हुनुहोस्। दुष्ट आत्माले शरीरको अभिलाषाको तीर चलाउन सक्दछ, तर तपाईँले पापलाई नाइ भन्न सक्नुपर्छ। शरीरले मागेको कुराहरू दिन छोड्नुहोस्। आत्माले के भन्नुहुन्छ? रोमीको पुस्तक 8 अध्यायमा शरीरबाट हिँडिएको खण्डमा मृत्यु आउँदछ, तर आत्माबाट हिँडिएको खण्डमा जीवन र शान्ति आउँछ। र हामी अनन्तको यात्रा गरेर हिँडेको व्यक्ति, तपाईँ र म एउटा लामो म्याराथुनमा निक्लेको मानिसहरू हौँ। हाम्रो म्याराथुन त यो अनन्त जीवनको लागि छ। 70-80 वर्ष 90 वर्षको जीवन त यो त पिलिक्कै गइसक्दछ। मलाई भर्खरै त्यो पहिलाको सम्झना गरेँ भने त्यो सानो साइकलको पाङ्ग्रा जस्तो बनाएर त्यो तारले यसरी कुदाएर हिँडेको हिजो जस्तो लाग्दछ। म अहिले 65 वर्ष पुगेँ अहिले बोल्दै गर्दाखेरिको समय, र समय त्यसरी जाँदछ। र हामीले यो समयलाई, यो जिन्दगी जिरहेको समयमा दुष्ट आत्माले ल्याउने परीक्षाहरूबाट हामी जोगिनुपर्छ। हाम्रो शरीरलाई हामीले नियन्त्रणमा लिन सक्नुपर्छ, नभएदेखि दुष्ट आत्माले हाम्रो शरीरलाई प्रयोग गर्दछ। तर पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 6:19 त तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। पहिलो पत्रुस 1 अध्यायमा म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हो भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ। हालेलुया। र हामीलाई धरतीमा परमेश्वरले पाप गर्नको लागि ल्याउनु भएको होइन। पाप डरलाग्दो कुरा हो। पापसँग खेलबाड नगर्नुहोस्। यहाँ सिम्सनले पापसँग खेलबाड गर्नुभयो। उहाँले के हुन्छ त, वचनले त भनेको छ के हुन्छ त भनेर चाहिँ त्यो मह खाइदिनु भयो। के हुन्छ त पलिस्ती केटीसँग सुतेर हिँड्नु भनेर चाहिँ पलिस्ती केटीहरूसँग सुतेर हिँड्दिनु। उहाँको शरीरले जे जे माग्यो त्यो त्यो सबै दिँदै हिँड्नुभयो। आज के हुन्छ त भनेर ड्रग्स खान थालेको जवान जवानीहरूको दिमाग खतम बनाइदियो दुष्ट आत्माले। त्यति मात्रै होइन, रक्सी खाने मानिसहरूको कलेजो खतम बनाइदियो। पाप खेलबाड गर्ने कुराहरू होइन प्रियहरू। र जब दुष्ट आत्माले हाम्रो शरीरलाई उन्मत्त गराउँदछ, तपाईँले पापलाई नाइ भन्न सक्नुपर्छ, नभए दुष्ट आत्माले तपाईँको जीवनमा मौका पाउँछ। एफिसीको पुस्तक 4 अध्यायमा दुष्ट आत्मालाई मौका नदियो भनेर चाहिँ बताइएको छ। र सिम्सनलाई शरीरको अभिलाषाबाट दुष्ट आत्माले खतम पार्यो। परमेश्वरको योजना, परमेश्वरको इच्छा सिम्सनको जीवनमा त्यो होस् भन्ने थिएन। र अर्को परीक्षाको नाम के हो? आँखाको अभिलाषा। दाउद परमेश्वरको हृदय पछिको मानिस भनेर पवित्र बाइबलमा लेखिएको छ। शमूएलको पुस्तक, प्रेरितको पुस्तकमा दाउदलाई परमेश्वरको हृदय पछिको मानिस भनेर लेखिएको छ। तर दाउद एकचोटि रणभूमिबाट दरबार फर्किनुभयो र माथि कौसीमा, माथि हुटमा, घरको हुटमा, दरबारको मासतिर गएर यसो यताउता अलिकति विश्राम गर्ने तरिकाले हेरिराख्नु भएको थियो। त्यहाँ तलतिर धाराको उसमा त एउटा सुन्दरी न सुन्दरी केटी, आइमाई मान्छे अर्ध नाङ्गो यानि पुरै नाङ्गो नुहाउँदै गरेको उहाँले देख्नुभयो माथिबाट। र उहाँले त्यो व्यभिचारको कुरा, आँखाको अभिलाषा त्यहाँ गए पछाडि उहाँ त भाग्नु पर्थ्यो, उहाँले आफ्नो आँखा हटाउनु पर्थ्यो र त्यहाँ हेर्नु हुँदैन थियो। तर दाउदले हेरेको हेरेकै गर्नुभयो। उहाँले पापसँग खेल्न सुरु गर्नुभयो। पाप डरलाग्दो कुरा हो। आज हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले जो पापसँग खेलबाड गर्नुभएको कारणले गर्दा, नखाओ भनेको फल खाएको कारणले गर्दा धरतीको अवस्था यो छ। धरती अहिले बस्न लायकको ठाउँ बनेको छैन। र दाउदले जब त्यो स्त्रीलाई हेरेको हेरेकै गर्नुभयो, नजिकको बडीगार्डलाई भन्नुभयो कि गएर त्यो स्त्रीलाई लिएर आऊ। उहाँले व्यभिचार गर्नुभयो। उहाँले व्यभिचार गरिसक्नु भएपछि दाउदले आफ्नो परिवारमा ठुलो समस्या निम्ताउनु भयो। प्रस्थानको पुस्तक 20 अध्यायमा यदि परमेश्वरको वचन नागेर काम गरियो भने आफूमा मात्रै समस्या आउँदैन, हाम्रा छोराछोरीमा पनि आउँछ।
छोराछोरीमा मात्रै होइन, नाति नातिनामा पनि आउँछ, नाति नातिनामा मात्रै होइन, पलातीहरूमा पनि आउँदछ। र हामीले जब व्यभिचार गर्नको लागि यानि पाप गर्नको लागि हात उठाउँदछौँ, सम्झिनुहोस्, 4 पुस्ताको हात उठेको छ त्यहाँ व्यभिचार गर्नको लागि। अब जसरी दाउदलाई त्यो समयपछि समस्या, ठुलो समस्या भयो, परिवारमै व्यभिचार हुन सुरु गर्यो। त्यति मात्र नभएर त्यहाँ परिवारमै नै मारामार हत्या हुन सुरु गर्यो। र प्रस्थानको पुस्तक 20 अध्यायमा भने जस्तो नै दाउदले त त्यो अँध्यारो कोठामा व्यभिचार गरेका थिए। दाउदको जेठा छोराले त दाउदकै रखौटीहरूसँग नै खुल्लम खुल्ला ठाउँमा पो व्यभिचार गर्न सुरु गरिदियो। त्यसले गर्दाखेरि जब हामी यो परीक्षालाई साधारण सम्झिन्छौँ, हामी परीक्षासँग खेलबाड गर्छौँ, हामीले दुष्ट आत्मालाई ठुलो ढोका हाम्रो परिवारमा र आउने परिवारहरूमा हामीले खुलाएको हुँदछौँ प्रियहरू। र बाइबलले हामीलाई होसियार हुनु भनेर भन्ने कुरा चाहिँ त्यो हो। यदि होसियार हामी भएनौँ भने दुष्ट आत्माले मौका पाउँदछ। र अहिले यो मोबाइल अदनको बगैँचा जस्तो भएको छ। यहाँ धेरै खाना हुने फलको रुखहरू पनि छ र असल र खराबको ज्ञान दिने रुखको फल पनि यहीँ छ। यहीँ व्यभिचारका फिल्महरू, व्यभिचारका धेरै कुराहरू आउन सक्छ। र परमेश्वरले तपाईँको आँखालाई अपवित्र नबनाउनु, तपाईँको प्राणलाई अपवित्र नबनाउनु, त्यस्तो कुराहरू नहेर्नु भनेर चाहिँ पवित्र बाइबलले हामीलाई स्पष्ट गरेको छ। तर तपाईँले के हुन्छ र कोहीले त देखेको छैन भनेर तपाईँले हेरिराख्नुभयो भने तपाईँको आँखा अपवित्र हुनुको साथसाथै तपाईँको प्राण अपवित्र हुँदछ। र त्यो समयमा तपाईँले प्रभुको पुकार गर्नु भने प्रभुले सुन्नुहुन्न। अँध्यारो र उज्यालोको सम्बन्ध हुँदैन। त्यसले गर्दाखेरि प्रियहरू, आँखाको अभिलाषादेखि, मैले त एउटा साधारण कुरा गरेँ, आँखाको अभिलाषादेखि हामी जोगिन पर्छ। पहिलो पत्रुस 1 अध्यायमा परमेश्वरको वचनले जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पवित्र हौ भनेर उहाँले स्पष्ट भन्नुभएको छ। र पहिलो कोरिन्थी 6 अध्यायको 19 पद, तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर हो भनेर भनिएको छ। र यो मन्दिरलाई हामीले सफा राख्नुपर्छ, यो मन्दिरलाई हामीले शुद्ध राख्नुपर्छ। त्यही कारण पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पदमा तिमीहरू चुनिएका वंश, राजकीय पुजारीगिरी हो र पवित्र जाति हो, तिमीहरूलाई अन्धकारदेखि गजबको ज्योतिमा मैले छुटाएको छु भन्ने कारण त्यो हो। किनकि हामी अरू मानिसहरूले जस्तो नै जे हेर्छन् त्यो हेर्न सक्दैनौँ, उनीहरूले जे खान्छन् त्यो खान सक्दैनौँ, उनीहरूले जे गर्छन् हामीले त्यो गर्न सक्दैनौँ, किनकि हामी पवित्र जातिमा उहाँले परिणत गरिसक्नु भएको छ। र आँखाको अभिलाषाले दाउद र दाउदको परिवारलाई बर्बाद बनायो। छोरादेखि भागेर उहाँ जङ्गल जङ्गल जानु पर्यो, पछाडि छोरा मर्यो, उहाँ धुरु धुरु रुनुभयो। सिर्फ एउटा साना कुरा, त्यो सुन्दरता हेरेको कारणले गर्दा र त्यो पापसँग खेलिराखेकोले गर्दा। के आजको दिनमा तपाईँले त्यसै गरिराख्नु भएको छ? त्यसै गरिराख्नु भएको छ भने तपाईँ बाहिर निक्लिनुहोस् भन्नाले चर्चबाट बाहिर निक्लिनु होइन, तपाईँ त्यो पापबाट बाहिर निक्लिनुहोस्। आमेन। ख्रीष्टको रगतमा शरण लिनु भएर, ख्रीष्टको रगतमा म शरण लिन्छु, अबदेखि म पाप दोहोऱ्याउँदिनँ। प्रकाशको पुस्तक 12:11 भनेको छ, उहाँको रगत र उहाँको वचनले हामीलाई विजय बनाउँछ भनेर। र पहिलो यूहन्नाको पुस्तक 1:7 खमा होला, त्यहाँ भनिएको छ कि येशूको रगतले सबै पापहरू धुन सक्छ भनेर। अहिलेसम्म तपाईँले यो प्रकारको पाप दोहोऱ्याइराख्नु भएको छ भने आजको वचन सुन्नु भएपछि अहिले त्यहाँ बस्दा बस्दै नै बस्दै गर्नु हुँदाखेरि तपाईँले मनमा नै भन्नुहोस् कि अब म यो पाप दोहोऱ्याउँदिनँ, चाहे मर्नु परे पनि मरोस् परोस्, किनकि म त्यो आगो, नरकको आगोमा सदा सर्वदा पोलिन म सक्दिनँ, सेकुवा जस्तो भएर म बाहिर निक्लिनु पर्छ। मैले मेरो आँखालाई बचाउनु पर्छ, मेरो शरीरलाई बचाउनु पर्छ। प्रभु येशूले भन्नुभयो, दुईटै आँखा भएर नरक जानुभन्दा त बरु एउटा आँखा नभएर स्वर्ग जानु उचित हो भनेर भन्नुभयो। हालेलुया। र यो परमेश्वरको सावधानी हो प्रियहरू। र तेस्रो परीक्षा के थियो होला? यो फल खाँदाखेरि के हुन्छ भनेर चाहिँ हवाले तेस्रो कुराहरू देखिन्थ्यो फलमा। बुद्धि पाउनको लागि कसैले त्यो फलको चाहना गर्नुपर्छ, सेखीको जीवनमा जानुको लागि। जीवनमा विभिन्न प्रकारका कुराहरू छन्। एउटा चाहिँ पापको, एउटा तिर चाहिँ दुष्टात्माको सेखीको जीवन रहेछ। म परमेश्वरको वचनबाट बाहिर निक्लिएर म ठुलो मान्छे हुन चाहन्छु, म घमण्डी हुन चाहन्छु, म शासन गर्ने व्यक्ति बन्न चाहन्छु भनेर कसैले त्यो प्रकारले चाहना गर्नुभएको खण्डमा यो तेस्रो परीक्षा हुँदछ भनिकन बाइबलले बताउँदछ। त्यो चाहिँ जीवनको सेखी। हामी ठुलो पनि हुनु पर्दैन, सानो पनि हुनु पर्दैन, हामी अनन्त जीवनको भागीदारी हुनुपर्छ। आमेन। किनकि जब हामी प्रभुसँग एउटा ठुलो व्यक्ति, महान व्यक्तिमा गनिन्छौँ, बाइबलमा प्रभुले त्यही भन्नुभयो, जब अनन्त जीवनको लागि तपाईँ महान व्यक्ति बनिनुहुन्छ, त्यो व्यक्ति चाहिँ यहाँ धरतीमा रहँदाखेरि यो तीनवटा परीक्षादेखि बच्नु भएर परमेश्वरलाई उचाल्ने बरु यहाँ धरतीमा सामान्य मान्छे भएर जिउने व्यक्ति जीवन पछिको जीवनमा ठुलो मान्छे हुन्छ भनेर प्रभुले त्यही भन्नुभयो। हालेलुया। त्यसले गर्दाखेरि जीवनको सेखी दुष्ट आत्माको तेस्रो तिर हो, परीक्षाको तिर हो। तपाईँ र म त्योदेखि बाँच्न पर्छ। र शाऊललाई इजरायल देशको पहिलो राजा बनाउनु भयो, आफ्नो समुदायको पहिलो राजा बनाउनु भयो परमप्रभु परमेश्वरले। तर शाऊलले आफ्नो हृदय चाहिँ जीवनको सेखीतर्फ लगाउनु भयो। र कतिपय कुराहरू अगमवक्ता मार्फत परमप्रभु परमेश्वरले शाऊललाई भन्नुभयो, उहाँले मान्नु भएन, मनपरी गर्ने, अनि यो चाहिँ परमेश्वरको तरिकाले मैले गरेको हुँ भनेर भन्ने, उहाँले त्यही गरिराख्नुभयो। र परमप्रभु परमेश्वरले शमूएल अगमवक्तालाई भन्नुभयो, यसको लागि तिमीले प्रार्थना नगर, कारण यसले मलाई हृदयबाट त्यागिसकेको छ, यो हृदयमा घमण्डी भइसकेको छ, यसले मलाई त्यागिसकेको छ भनेर चाहिँ परमप्रभु परमेश्वरले शमूएल अगमवक्तालाई भन्नुभयो। र धेरैचोटि उहाँले परमप्रभु परमेश्वरले भनेको कुराहरू मान्नु भएन, आज्ञाकारितालाई मन पराउनु भएन। र एकपटकको कुरा आयो, अमालेकीहरूलाई मा युद्ध गर्नुको लागि पठाउनु भयो र त्यहाँबाट कुनै पनि चिजहरू बचाएर नल्याउनु भनेर चाहिँ परमप्रभु परमेश्वरले सफा आदेश दिनुभएको थियो। उहाँले त त्यहाँको ठुल्ठुलो थुमाहरू, मोटा मोटा पशुहरू लिएर आउनुभयो, मनपरी उहाँलाई जे मन परी त्यही गर्नुहुन्थ्यो, आज्ञालाई उहाँले ख्यालै गर्नुहुन्थेन। लिएर आउनु भए पछाडि यहाँ शमूएल अगमवक्ता जानुभयो, जानुभएर उहाँलाई सोध्नुभयो, तपाईँले किन परमेश्वरमा अनाज्ञाकारी गर्नुभयो भनेर चाहिँ सोध्नु हुँदाखेरि यहाँ साउल राजाले भन्नुभयो कि मैले त यी कुराहरू त परमप्रभु परमेश्वरलाई बलि चढाउनको लागि ल्याएको हो, उहाँलाई मिठो बासना दिनको लागि ल्याएको हो भनेर चाहिँ प्रत्युत्तर दिन हुँदाखेरि शमूएल अगमवक्ता मार्फत परमप्रभु परमेश्वरले भन्नुभयो, आज्ञाकारिता चाहिँ यो बलिभन्दा, होम बलिभन्दा असल हो भनेर चाहिँ त्यसरी प्रत्युत्तर दिनुभयो। आमेन। त्यसले गर्दाखेरि अनि पछि गएर साउल कहाँ छन् भनेर चाहिँ शमूएल अगमवक्ताले खोज्नु हुँदाखेरि त डाँडामा आफ्नो शालिग बनाउनुको लागि गएका छन् भनेर चाहिँ भन्नुभयो। त्यो शालिग चाहिँ उहाँले आफ्नो नाम राख्नुको लागि, शालिगले जीवनको सेखीलाई बुझाउँदछ। अरूले त कसैको शालिग बनायो भने ठिक छ, तर आफूले आफ्नै शालिग बनाइयो भने त्यो ठिक भएन, आफै मपाई भए जस्तो हुँदछ। र साउल चाहिँ जीवनको सेखीतर्फ लाग्नु भएकोले गर्दा उहाँ परमेश्वरको वचनलाई चाहिँ नमान्नुहुने, तर यहाँ आफ्नो नाम चलाउनुको लागि चाहिँ शालिग बनाउनुको लागि उहाँ डाँडामाथि चढ्नुभयो। र परमप्रभु परमेश्वरले भन्नुभयो कि यो मानिसलाई मैले रिजेक्ट गरिसकेको छु, इन्कार गरिसकेको छु, यसको लागि तिमीले अन्तर्विन्ती नै नगर भनिकन परमप्रभु परमेश्वरले शमूएल अगमवक्तालाई भन्नुभयो।
र पछि गएर साउलले पश्चाताप गर्नु भएन, उहाँले पश्चातापको रगतमा शरण लिन आउनु भएन, उहाँले आफ्नो मन कडा नै गरेर राखेर त्यही जिन्दगी लिएर गइराख्नुभयो। हुँदा हुँदा साउल पागल जस्तो भए र तन्त्र मन्त्र गर्नेसँग पो उहाँले त सल्लाह माग्न सुरु गर्नुभयो। त्यो पछि रणभूमिमा आफ्नै 3जना छोराहरूको अगाडि लाजमर्दो तरिकाले छोराहरू पनि मरे, उहाँ पनि मर्नुभयो। र त्यो पछि दाउद राजा हुनुभयो। प्रियहरू, जीवनको सेखीले साउललाई खतम पार्यो, उहाँको परिवारलाई खतम पार्यो। उहाँका परिवारका सदस्यहरू त्यो देशमा बाँच्नको लागि अब थरथर कामेर बाँच्नु पर्यो। साउल राजाको नाति मपीबोशेतलाई बचाउनको लागि एकजना धाइले लिएर कुद्दै बचाउनको लागि कुद्दै कुद्दै जाँदाखेरि लडाउँदाखेरि ऊ अपाङ्ग भयो र एउटा एकदमै दुर्गम भएको ठाउँमा ऊ गएर यो अपाङ्ग मान्छे त्यसरी लुकेर बस्नु पर्यो। पछि दाउदले खोज्दै उसलाई लिएर आए र जीवनको सेखी तेस्रो तीरलाई साउलले खुल्ला गरिदिएको कारण, त्यो झ्याल खुल्ला गरिदिएको कारणले गर्दा साउल आफू नाश भए, उहाँको राज नै खतम भयो, उहाँको परिवार खतम भयो, लगायत सबै इदम भ्रष्ट उदम भ्रष्ट भने जस्तो भयो प्रियहरू। र पवित्र बाइबलमा हामीलाई यो स्पष्ट गरिएको छ। पहिलो यूहन्नाको पुस्तक 2:16 मैले पढेर सुनाइसकेँ। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट होइन, परमेश्वरबाट होइन, यो चाहिँ शैतानबाट हो, संसारबाट आएको। र योसँग यो खेल्ने चिज होइन, हामी होसियार हुनुपर्छ भनिकन परमेश्वरको वचनमा यो स्पष्ट गरिएको छ। र यसले कसैलाई पनि छोड्दैन, बच्चालाई पनि परीक्षा गर्छ, जवानलाई पनि परीक्षा गर्छ, र यसले वृद्धलाई पनि परीक्षा गर्छ, र यसले प्रभु येशूलाई धरी पनि परीक्षा गर्यो। तपाईँले लुकाको पुस्तक 4 अध्याय खोल्नुहोस्, विशेष गरेर 13 पदसम्म। यहाँ शैतानले प्रभु येशूलाई उहाँले 40 दिन 40 रात उपवास बस्नुभएको समयमा, शरीर भोकाएको समयमा यहाँ आएर प्रभु येशूलाई उसले भन्यो, यो ढुङ्गालाई रोटी बनाउनुहोस् त, बनाएर खानुहोस् भनेर चाहिँ दुष्ट आत्माले प्रभु येशूलाई शरीरको अभिलाषा मार्फत परीक्षा यसरी गर्यो। र यहाँ लुकाको पुस्तक 4 अध्यायको 3 पदमा तब दिवावलसले भन्नाले शैतानले उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई रोटी बनाउनुहोस्, यो ढुङ्गालाई आज्ञा गर्नुहोस् र रोटी बनोस् भनेर चाहिँ उसले प्रभुलाई यसरी परीक्षा गर्यो। 4 पद, येशूले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ। के गरिएको छ? लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। प्रभु येशूले त्यो ढुङ्गालाई रोटी बनाएर खान उहाँले आज्ञा गर्नु भएन। उहाँले आज्ञा गर्नुभएको भए उहाँ पतन हुनुहुन्थ्यो, तर उहाँ परमेश्वर हुनुहुन्थ्यो, त्यो त सम्भवै थिएन। तर उहाँले ढुङ्गालाई रोटी बनाउने कुराहरूमा इन्कार गरेर भन्नुभयो, लेखिएको छ। वचन के हो? वचन के हो तपाईँहरूको विचारमा? तपाईँहरूले के पढ्नु भएको छ वचनको विषयमा? वचन परमेश्वर हुनुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा सुरुमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। आमेन। दुष्ट आत्मा, भूत प्रेतको आत्मा, तपाईँले आगोको अगुल्टा फ्याँक्नु भयो भने त्यो भाग्दैन। कसैले भूत आत्मा भाग्छ भनेर दिशा पिसाबहरू फ्याँक्दछन्, भूत आत्मा लागेको मान्छेलाई त्यो भूत आत्मा जाँदैन। भूत आत्मा अन्य कुनै पनि कुराहरूबाट जाँदैन। भूत आत्माले बुझ्ने भनेको वचन मात्रै हो, पवित्र बाइबलको वचन। हालेलुया। र प्रभु येशूले यहाँ भूतात्मासँग लडाइँ गर्दाखेरि भन्दै हुनुहुन्छ, यस्तो लेखिएको छ। सबैले भन्नुहोस्, लेखिएको छ। यो लेखिएको कुरा उहाँले भन्नुभयो कि मानिस रोटीले मात्र होइन, रोटीले मात्र मानिस बाँच्दैन।
यो चाहिँ उहाँले व्यवस्थाको पुस्तक 8 अध्यायबाट भन्नुभएको थियो कि हरेक परमेश्वरको मुखबाट निस्किएको वचनबाट मानिस जिउँदछ भनेर चाहिँ उहाँले उत्तर दिनुभयो। एउटा पहिलो परीक्षामा उहाँ उत्तीर्ण हुनुभयो, उहाँले जित्नुभयो दुष्ट आत्मालाई। के तपाईँ शरीरको अभिलाषाबाट जित्न चाहनुहुन्छ? विजय हुन चाहनुहुन्छ? तपाईँले वचन खाएको हुनुपर्छ। कलस्सीको पुस्तकमा वचनमा हामी धनी हुनुपर्छ भनेर लेखिएको छ। तपाईँले वचन खानु भएको छैन भने दुष्ट आत्माले तपाईँ र मलाई खेलाउन जतिकै खेलाइन्छ, पुतली जस्तो खेलाइन्छ, किनभने वचन छैन। वचन नभएपछि हामीले जे पनि गर्न सक्छौँ। हामीलाई थाहै छैन, हाम्रो अडान नै छैन, हाम्रो जगै छैन। जग हुनको लागि हामीले वचन बुझेको हुनुपर्छ। मेरो ठुलो छोरा अभिषेक र सलोम बाबु सानसानै थिए। एकजना मेरो गाउँको प्रहरीको निकै ठुलो अधिकृत हुनुहुन्थ्यो। बेलुका हामीलाई परिवारलाई खाना खुवाउनुको लागि बोलाउनु भयो उहाँ दाई भाउजूले। हामी गयौँ। उहाँ दाई भाउजूको पनि दुईटा छोराछोरी दुईजना हुनुहुन्थ्यो र उहाँले त्यो छोरीले चाहिँ विशेष गरेर तिनले भनिन्, अङ्कल आन्टी तपाईँहरूलाई मम्मीले कस्तो स्पेसल बनाउनु भएको छ, खाना बनाइदिनु भएको छ, आज मम्मी अफिसै जानु भएन तपाईँहरूको खाना बनाउनुको लागि रक्ती आन्द्राभित्र हालेर मजाले पकाउनु गरिदिनु भएको छ भनेर बिचरा उस त निर्दोष तरिकाले त्यो प्रकारको कुराहरू भयो। तर वचन हामीले पढेको कारणले गर्दा, वचन म भित्र भएको कारणले गर्दा मैले तुरुन्तै दाई भाउजूलाई भनिहालेँ हात जोडेर, यदि रक्ती हालेर यो मासु पकाएको हो भने चाहिँ दाजु भाउजू माफ गर्नुहोस्, हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिस हौँ र रगत नखानु, मासु खान्छौँ हामी तर रगत नखानु भनेर लेखिएको छ, त्यसले गर्दाखेरि क्षमा चाहन्छु भनेर चाहिँ मैले हात जोडिदिए पछाडि भाउजू चाहिँ रिसाउनु भयो। अब अन्डाहरू केही बनाएर दिनु ल तपाईँको भाइलाई भनेर चाहिँ त्यसरी उहाँ जानुभयो। तर त्यो घटनाको कारणले गर्दा दाईमा यस्तो छाप पर्यो म प्रति, हाम्रो परिवारप्रति, यिनीहरू चाहिँ एकदम पक्का इसाईहरू हो भन्ने त्यो प्रकारको छाप पर्यो। र एउटा घटना उहाँहरूको भइरहेको रहेछ, एक रातमा सुट आउटको ऊ भइरहेको रहेछ। त्यो समयमा उहाँले फोन गरेर मलाई भन्नुभयो, भाइ बाँच्ने सम्भावना छैन, बाइचान्स म मरेँ भने भाउजू र मेरो छोराछोरीलाई चाहिँ हेरिदिनुहोस् है भनेर चाहिँ उहाँले भन्नुभयो। अब उहाँले आफन्त मान्छेहरूलाई नभनेर 2 मिनट कतिको समय पाउँदाखेरि त्यो सेटबाट उहाँले गर्नुभएको कुरा मलाई नै गर्नुको अर्थ के हो भन्दाखेरि म त्यो परीक्षा जो आएको थियो उहाँहरूले त राम्रै प्रकारले त्यो रक्तीसँगको मासु खानु होला भन्ने उहाँहरूले त तयार गर्नुभएको, हामीलाई परीक्षामा नि उहाँहरूले त पार्नु कोसिस गर्नुभएको होइन। तर वचन म भित्र भएकोले गर्दाखेरि यो खान मिल्दैन भनेकोले गर्दाखेरि दाईको हृदयमा यस्तो कुरा पर्यो कि मेरो आफन्तहरू दाजुभाइ दिदीबहिनी कसैलाई म भन्दिनँ, बरु एउटा ठिक एकदम असल इसाई मैले यसरी भेटेको छु मेरो गाउँले भाइ, बरु उसलाई भन्छु भनेर चाहिँ उहाँले त्यसरी फोन गर्नुभयो। मैले भनेको बुझ्दै हुनुहुन्छ? आमेन। परीक्षामा तपाईँ उत्तीर्ण हुनुभयो भने त्यो परीक्षामा उत्तीर्ण भएको कुराले केही न केही कुराहरू गर्दछ। त्यसले गर्दाखेरि यहाँ प्रभु येशूले ढुङ्गालाई रोटी बनाउनु भनेर चाहिँ दुष्ट आत्माले भन्दाखेरि प्रभुले भन्नुभयो कि यस्तो लेखिएको छ, वचन तपाईँ र म भित्र हुनुपर्छ। प्रभुले वचन निकालेर उत्तर दिनुभयो। त्यो दुष्ट आत्माले पहिलो परीक्षाबाट उहाँलाई छोडिहाल्यो। छोडेपछि दोस्रो तपाईँले यहाँ तलतिर पढ्नुभयो भने 5 पदमा त्यसले उहाँलाई भन्नाले प्रभु येशूलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। शैतानले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनका गौरव तपाईँलाई दिइदिन्छु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्छु त्यसलाई दिँदछु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँको हुनेछ। दुष्टात्मालाई झुटको पिता प्रभुले भन्नुभयो। कसै मान्छे आउनु भएर मलाई यो मेरो मोबाइल हो, यो मोबाइल म तपाईँलाई दिन्छु, मलाई एकचोटि नमस्कार गर्नुहोस् न भन्यो भने कि त्यो मान्छेको यो खुस्किएको हुनुपर्छ कि चाहिँ त्यो झुटको पिता नै हुनुपर्छ। मेरो मोबाइल मैले पाउनुको लागि उसलाई किन मैले नमस्कार गर्ने? यहाँ सृष्टिकर्ता परमेश्वरले सारा राज्य उहाँले नै सृष्टि गर्नुभएको, आमेन। सारा राज्य उहाँले सृष्टि गर्नुभएको, अब उहाँलाई उसले किन दिने? यो कति साह्रो झुटको पिता हो। तर प्रभुले यहाँ बडो जेन्टल तरिकाले, नम्र तरिकाले प्रत्युत्तर दिनुभयो। येशूले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु। प्रभु येशू यो परीक्षामा जानै पर्थ्यो, किनकि आफ्ना छोराछोरी अदनको बगैँचामा 3वटा परीक्षामा हारेका छन् र उहाँ धरतीमा आउनु भएर क्रुसमा टाँगिनु अघि उहाँले 3वटा परीक्षामा मानिसहरूलाई विजय गराउनै पर्थ्यो। त्यसले गर्दाखेरि उहाँले एकदमै जेन्टल प्रकारले त्यसलाई उत्तर दिनुभयो, यस्तो लेखिएको छ, फेरि पनि लेखिएको छ भनेर चाहिँ प्रत्युत्तर दिनुभएर यहाँ 8 पदमा उहाँले त्यो भन्नुभएपछि यहाँ 9 पदमा अब तेस्रो परीक्षाबाट प्रभु येशूलाई उसले परीक्षा गर्दछ। तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस् न। अब यसले पनि वचन पनि बोल्छ, यो भजन सङ्ग्रह 91 अध्यायमा लेखिएको छ, यसले बोल्दै गरेको कुरा, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्नो स्वर्गदूतलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। 12 पद, येशूले त्यसलाई जवाब दिनुभयो, यसो भनिएको छ, अङ्ग्रेजीमा चाहिँ यस्तो पनि लेखिएको छ भनेर चाहिँ उत्तर दिनुभएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। यो कुन परीक्षा थियो होला? जीवनको सेखी हो त, म त परमेश्वरको पुत्र हुँ, म हाम फालिदिइहालौँ न, स्वर्गदूत आएर यसरी उठाइहाल्छन् नि भनेर त्यो सेखीमा, त्यो घमण्डमा जानको लागि दुष्ट आत्माले प्रभुलाई यो परीक्षा गरेको थियो। तर प्रभुले प्रत्युत्तरमा भन्नुभयो, यस्तो पनि लेखिएको छ। आज संसारमा धेरैवटा झुटो शिक्षाहरू निक्लेको छ। झुटो शिक्षाले पनि यही बाइबल प्रयोग गरिरहेको छ र उनीहरूले पनि वचनबाट कतिवटा कुराहरू तपाईँ हामीसँग गर्न खोज्छ, तर हामी वचनमा प्रशस्त छैनौँ भने यस्तो पनि लेखिएको छ भनेर भन्न सक्नुहुन्न। यहाँ भजन सङ्ग्रहको पुस्तक 91 अध्यायबाट उसले तपाईँले हाम फाल्नुहोस् न, यस्तो लेखिएको छ भने हाम फाल्नुहोस् न, तपाईँलाई बचाउनको लागि स्वर्गदूतहरू आइहाल्छन् भनेर चाहिँ उसले भन्दै गर्दाखेरि प्रभु येशूले भन्नुभयो तेस्रो परीक्षाबाट उत्तीर्ण हुनको लागि, तर यस्तो पनि लेखिएको छ, तैँले परम प्रभु परमेश्वरको परीक्षा नगर्नु। तैँले आगोमा औँला हालेर प्रभु येशू बचाउनुहोस्, प्रभु येशू बचाउनुहोस्, प्रभु येशू बचाउनुहोस् भनेर नभन्नु भनेर चाहिँ उहाँले भन्नुभएको। कोही मान्छे आपत्ति विपत्तिमा पर्दैछ भने प्रभुले बचाउनुहुन्छ, तर आगोमा औँला हालेर प्रभु बचाउनुहोस्, जल्नदेखि बचाउनुहोस् भन्यो भने प्रभुले बचाउनुहुन्न। प्रभुले आगोबाट बचाउनु भएको घटनाहरू हामीलाई थाहा छ। दानिएलको पुस्तकमा शद्रक, मेशक र अबेदनगोले विदेशको भूमिमा जो राजाले साँचो परमेश्वर चिन्नु भएको थिएन, उहाँले सृष्टिको पूजा गरिराख्नु भएको थियो। शद्रक, मेशक र अबेदनगोलाई भन्नुभयो कि म्युजिक बज्न बित्तिकै तिमीहरूले यो मूर्तिको अगाडि ढोग्यौ भने तिमीहरूलाई यो भट्टीभित्र हालिँदैन, तर तिमीहरूले ढोगेनौ भने तिमीहरूलाई भट्टीभित्र हालिन्छ भनेर चाहिँ राजाले यो प्रकारको धम्की दिनु हुँदाखेरि शद्रक, मेशक, अबेदनगोले साँचो परमेश्वरलाई चिनिसक्नु भएकोले गर्दा हामी त आत्मा र सत्यताबाट उहाँको पूजा गर्छौँ भन्ने कुराहरू विश्वास भइसकेको व्यक्तिहरूले उहाँहरूले भन्नुभयो हाम्रो परमेश्वरले हामीलाई बचाउनुहुन्छ, तर यदि बचाउनु भएन भने पनि हाम्रो ठुलो कुरा हुने छैन, हामी प्रभुलाई अनन्तमा भेट्नेछौँ भनेर चाहिँ भन्नुभयो। त्यो पछि राजा रिसाएर भट्टीमा उहाँहरू तिनैजनालाई हालिदिनु भयो। भट्टीमा तिनैजना हालिदिएको त आइया र आथा गर्दै कराउलान् भनेको त त्यहाँ त उनीहरू त्यो आगोको जो ज्वाला छ त्यो त उनीहरूलाई पहेँलो फुल जस्तो भइदियो। उनीहरू त त्यहाँभित्र घुम्दै गरेको देख्दाखेरि राजाले यसो हेर्नु हुँदाखेरि त चारजना घुम्दैछन्। राजा जुरुक्कै उठेर भन्नुभयो, होइन, हामीले हालेको तीनजना होइन, एकजना चौथो व्यक्ति पनि छ र ऊ त परमेश्वरको पुत्र जस्तो छ भनेर चाहिँ भनेपछि राजाले शद्रक, मेशक, अबेदनगोको परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ भनेर भन्न थाल्नुभयो। आमेन। जब प्रियहरू, जब तपाईँ परीक्षामा उत्तीर्ण हुनुहुन्छ, जब शद्रक, मेशक र अबेदनगो जस्तो मरे पनि म ख्रीष्ट येशूको लागि मर्न तयार छु, तर यो परीक्षामा, यो शरीरको अभिलाषामा, आँखाको अभिलाषामा, जीवनको सेखीमा म पर्नेवाला छुइनँ। म एउटा लामो म्याराथनमा निक्लिएको छु। यो मेरो अनन्त जीवनको म्याराथन हो। र साइड डिस्ट्र्याक्सनहरू, दाहिने देब्रेका कुराहरू, यी विभिन्न प्रकारका आवाजहरू र ऊहरू आउँछन्, तर म अगाडि प्रभुलाई हेरेर हिँड्नेछु र यो परीक्षामा विजय हुनेछु, कारण मैले मेरो जीवन प्रभुको हातमा हालेको छु भनेर तपाईँ त्यसरी खडा हुनुभएको खण्डमा शैतान तपाईँदेखि हार्नेछ। हालेलुया। प्रभु येशूले यूहन्नाको पुस्तक 16:33 भन्नुभयो, धरतीमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर साहस गर, मैले धरतीलाई जितेको छु, यानि शैतानलाई जितेको छु, संसारलाई भन्नाले शैतानलाई जितेको छु। प्रभु येशूले क्रुसमा त्यसको शिरलाई कुचाइसक्नु भएको छ। अब आदम र हवा जस्तै नै हामी फेरि पनि त्यो परीक्षामा पर्नुपर्ने आवश्यक छैन। तपाईँले आफ्नो जिन्दगीको जो जहाज छ त्यसलाई राम्रोसँगले टाइट, त्यो तीनवटा जो झ्याल छ त्यसलाई टोटल टाइट गर्नुहोस्। म मरे पनि बाँचे पनि म ख्रीष्टको हुँ। र प्रभु येशूले भन्नुभयो जस्तै, जसले आफूले आफूलाई इन्कार गर्दैन, मेरो क्रुस उठाउँदैन र मलाई पछ्याउँदैन भने ऊ मेरो चेला चेली हुन सक्दैन भन्नुभए जस्तै म अनन्त जीवनको लागि आफूले आफूलाई इन्कार गर्छु भनेर तपाईँको त्यो निर्णय हुनैपर्छ। यो एक पटकको मात्रै जिन्दगी हो प्रियहरू। हामी सबैलाई रात र दिन गरेर 24 घन्टा परमेश्वरले बराबर समय दिनुभएको छ र यो बराबर समय दिनुभएको जो समय छ यसलाई तपाईँ र मैले राम्रोसँगले सदुपयोग गरेर परीक्षातर्फ हामीले मनहरू नदिएर म परमेश्वरको वचनबाट बाहिर निक्लेर काम गर्ने छुइनँ। र प्रकाशको पुस्तक 12 अध्यायको 11 पद, जो आजको वचनको अन्त अन्त पद हुनेछ, म बाहिर निक्लेर काम गर्ने छुइनँ र मलाई दुष्ट आत्माले कुनै समयमा यसरी परीक्षामा लडाएको भए पनि अब ख्रीष्टको रगतमा मैले शरण लिएको छु। आज मैले वचन सुने, अघि ढोकाबाट बाहिर हुँदासम्म भन्दा अहिले म अब अर्को मान्छे म भइसकेँ। म ख्रीष्टलाई शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीबाट म ख्रीष्टलाई इन्कार गर्नै सक्दिनँ। अब म खडा भएँ एउटा ख्रीष्टको साँचो छोरा साँचो छोरीको रूपमा। म ख्रीष्टको रगतमा शरण लिएकोले गर्दा मेरो पुराना सबै कुराहरू अब गइसके, उहाँले क्षमा गरिसक्नुभयो, उहाँको रगतमा म विजय भइसकेँ भनेर तपाईँले त्यो प्रकारको निर्णय गर्नुभयो भने तपाईँको जीवनबाट दुष्ट आत्मा हार्यो। तपाईँको जीवनमा दुष्ट आत्माले मौका पाउँदैन। र यो मैले आफै भनेको होइन, प्रकाशको पुस्तक 12:11 यस्तो भनिएको छ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीमा दुष्ट आत्माले तपाईँलाई जीवनमा हराएको हुनसक्छ, चिप्लाएको हुनसक्छ र त्यो फोहोरमा तपाईँलाई मुसेको हुनसक्छ। तर वचनले भन्दै गरेको कुरा चाहिँ ख्रीष्टको रगतमा अब शरण लिनुभयो, अबदेखि म पाप दोहोऱ्याइन र तपाईँको रगतमा सबै पापहरूको क्षमा छ, अब म खडा भएँ।
भनेर चाहिँ तपाईँले त्यो प्रकारले निर्णय गर्नुभयो भने अब दुष्ट आत्माको केही लाग्दैन, किनकि ऊ हारिसकेको दुश्मन हो, उसको हातमा शक्ति छैन। तर तपाईँले शक्ति दिनुभयो भने मात्रै तपाईँको जीवन उसले बिगार्न सक्छ। तपाईँ खडा हुन सक्नुहुन्छ, तपाईँ अहिले नै नयाँ बन्न सक्नुहुन्छ। र अहिलेदेखि नै अब ख्रीष्टको रगतको मा शरण लिनु भएपछि म अब वचन अध्ययनतर्फ जान्छु, वचनमा म प्रशस्त हुन्छु, वचनमा म धनी हुन्छु। र दुष्टले जति पनि कल्पनाहरू ल्याउँछ, यस्तो लेखिएको छ भने चाहिँ म उत्तर दिन सक्छु भनेर तपाईँले आफ्नो जीवनको लागि यो 24 घन्टाको लागि उचित निर्णय गर्नुभयो भने मुक्ति अहिले नै हो भनेर बाइबलले बताउँछ। दुष्ट आत्मा तपाईँबाट हारिसकेको छ र तपाईँलाई कल्पना ल्याउने चाहिँ त्यसले पुच्छर हल्लाएको मात्रै हो। मैले पहिला पनि एउटा उदाहरण दिएको थिएँ। म एकपटक हाई स्कुल पढ्दै गर्दाखेरि साइकलमा चढेर घर फर्किँदै गर्दा बाटोको छेउमा एउटा सर्प यसरी पुच्छर हल्लाउँदै गरेको देखेँ। अलि परतिर लट्ठी पनि रहेछ। साइकल उता बिसाएर त्यो सर्पलाई डङ्की डङ हानेको त अलि परतिरको घरको मान्छे मरि मरि हाँस्यो। अनि किन हाँस्नुहुन्छ उहाँहरू भनेको त होइन, त्यो त मरिसकेको सर्प हो, अब मरेको सर्पले पनि पुच्छर त अलिअलि हल्लाइहाल्छ नि भनेर चाहिँ भन्नुभयो। र शैतानलाई प्रभु येशूले क्रुसमा मारिसक्नु भएको छ, त्यसको न्याय भइसकेको छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो खत्तम भइसकेको छ। तर तपाईँले मौका दिनुभयो भने त्यसले पुच्छर हल्लाउँदा तपाईँको हृदयमा डर ल्याउन सक्छ, फेरि पनि तपाईँलाई पापमा गिराउन सक्छ। तर तपाईँ खडा हुन सक्नुपर्छ। आमेन। र यो तीनवटा झ्याल, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीबाट दुष्ट आत्मा तपाईँ र मेरो जीवनमा पस्न सक्छ र नाश गर्न सक्छ। यूहन्नाको पुस्तक 10:10 प्रभु येशूले भन्नुभयो, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्तको जीवन दिन आएँ भनिकन उहाँले भन्नुभएको छ। र शैतानलाई यहाँ चोर भन्नुभएको छ। उसले तपाईँको खुसी चोर्न चाहन्छ, उसले तपाईँको शान्ति चोर्न चाहन्छ, तपाईँको स्वास्थ्य चोर्न चाहन्छ नराम्रो कुराहरू खुवाएर, उसले तपाईँको परिवार चोर्न चाहन्छ व्यभिचार गराएर, र उसले हरेक कुराहरूमा चोर्न चाहिराखेको छ। तर झ्याल तपाईँले बन्द गर्नुपर्छ। आमेन। प्रभुले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।